र चौथो कुरा, मानिसलाई आज परमेश्वरको क्रोधबाट पनि बचाइने आवश्यकता छ। परमेश्वरको वचन हामी पढ्छौँ, रोमीको पुस्तक 1 अध्यायमा हामी जब पढ्छौँ, लेखिएको छ, परमेश्वरको क्रोध त ती मानिसहरूको सबै अभक्ति र अधर्ममाथि स्वर्गबाट प्रकट हुन्छ, जसले सत्यलाई अधर्मले थिचेर राख्छन्। हामी एउटा वचन पढौँ, यूहन्नाको सुसमाचार 3:19 पनि लेखिएको छ नि,
फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए।
अर्थात् मानिसका दुष्ट कामहरूको कारण परमेश्वरको क्रोध मानिसमाथि छ। मानिसले सत्यलाई आफ्नो झुटो भक्तिद्वारा थिचेको छ, जसको कारण परमेश्वरको क्रोध मानिसमाथि छ। मानिस आफ्नो विद्रोह गर्ने बानीको कारण परमेश्वरको क्रोधको अधीनमा छ। त्यसैले मानिसलाई परमेश्वरको क्रोधबाट बचाइनु आवश्यकता छ।